त मेरो पहिलो रेकर्ड हो वास्तवमा होइन। गीत लेखन त मेरो चार दशक पुग्न लाग्यो, 37-38 देखिको मेरो सुरुवात हो। अब 40 सालमा मैले राम थापाको सङ्गीतमा मेरो मित्र गायक दिवाकर खड्काको स्वरमा मैले पहिलो गीत बत्ती बाली कहाँ खोजौँ गरेको हुँ रेडियो नेपालमा। त्यसपछि मेरो गीत यात्रा सुरु भयो, रेकर्डिङको यात्रा सुरु भयो होइन। बढ्दै जाँदाखेरि अब अहिलेसम्म म निरन्तर 76 सालसम्म पनि आफूलाई यसमा अब सक्रिय राखेको छु।
यसमा बिचमा फेरि कुरा काट्न चाहेँ मैले।
हजुर हजुर,
गीत सङ्गीत क्षेत्रमा 2040 सालमा रेडियो नेपालले परीक्षा लिन्थ्यो होइन, गीतकारलाई पनि लिन्थ्यो, लिँदैन थियो?
लिँदैन थियो गीतकारलाई परीक्षा लिँदैन थियो, तर के भने गीत रेकर्ड गर्नु अगाडि गीतलाई चाहिँ अब त्यो सेन्सर गर्नु पर्थ्यो, पास गर्नु पर्थ्यो, शब्द पास गर्नु पर्थ्यो।
शब्द चाहिँ पास हुन्थ्यो।
शब्द कुन गीत रेकर्ड गर्ने हो त्यो गीत शब्द पास गरेर मात्रै रेकर्डिङमा जान्थ्यो।
कतिको गाह्रो थियो त्यो समयमा एउटा पास गर्नलाई गीत?
अब गीत गाह्रै थियो वास्तवमा। अब गीत अब राम्रोसँग राम्रो त्यसको भाव र त्यसको शब्दको समायोजन भएको छ कि छैन। अब त्यो पास गर्न अगाडि पास गर्ने जो त्यहाँ अब आधिकारिक व्यक्ति हुनुहुन्छ त्यहाँ उहाँहरूले मिलाइदिने चलन पनि थियो। मिलाइदिने चलन हुन्थ्यो, कसैको कसैलाई चाहिँ यो भएन तपाईँको आज हुँदैन भनेर पठाउने पनि चलन थियो।
जस्तै कति एउटा गीत रेकर्ड गर्नलाई कति दिन भ्याउनुहुन्थ्यो तपाईँ?
अब यस्तो त कस्तो हुन्छ भने त्यहाँ एउटा महिना महिनामा एउटा रेकर्डिङको डेट निकाल्ने चलन हुन्छ। गायकको तर्फबाट, सङ्गीतकारको तर्फबाट, गीतकारको तर्फबाट त्यो डेट निकाल्ने चलन हुन्छ। त्यसमा अब गायक चिनाएको छ भने गायकमा आफ्नो गीत लान मिल्यो, सङ्गीतकार चिनाएको भने सङ्गीतकार तर्फबाट आफ्नो गीत लिएर लान मिल्यो, आफ्नो नाममा डेट निक्लेको छ भने आफ्नो नाममा त्यसै भयो, त्यो चलन हो वास्तवमा क्या। र हामीले चाहिँ गायकलाई नै फलो गर्ने हो, गीतकारले त गायकलाई फलो गर्ने भयो।
अनि यो यसको खर्चहरू जस्तै रेडियो नेपालले बेहोर्थ्यो कि के
अब रेडियो नेपालले बे गर्ने हो, उनीहरूले अब आफ्नै भित्र सबै अब बजाउने म्युजिसियनहरू भित्रै भइहाल्यो, रेकर्डिस्ट भित्रै भइहाल्यो, आफ्नै आफ्नै अब राष्ट्रको रेडियो भइहाल्यो, राष्ट्रको एउटा स्टुडियो, ठुलो स्टुडियो। र गीत रेकर्ड गराए बापत गीतकारलाई, सङ्गीतकारलाई, गायकलाई छुट्टै पारिश्रमिक दिने पनि चलन थियो।
पहिला? पहिला त्यसो भए एउटा पारिश्रमिकको हिसाबले चाहिँ राम्रो कमाइ पनि राम्रो थियो।
होइन, पारिश्रमिकमा 40 सालको पारिश्रमिकमा भनेको एउटा गीतकारले, गीतकारको श्रेणी पनि हुन्छ फेरि त्यहाँ, गीतकारलाई 20 रुपियाँ दिने चलन थियो।
अहिलेको 20 रुपियाँ, पहिलाको 20 रुपियाँ धेरै महत्त्व पनि थियो।
20 रुपियाँ, 40 सालको 20 रुपियाँको पहिलो पारिश्रमिक मैले अब त्यो लिएको मलाई याद छ।
त्यो 20 रुपियाँ अहिलेको कति जति हुन्थ्यो?
20 रुपियाँ त अहिले त अब 1000 रुपियाँ आजको मितिमा चाहिँ।
1000 रुपियाँ जति हुन्थ्यो आजको मितिमा। जस्तै गीत सङ्गीत क्षेत्रमा तपाईँ 40 सालदेखि आउनुभयो, भर्खर युवाहरू धेरै अहिले चाहिँ कम्पनीहरू आएका छन्, धेरै कम्पनीहरू रेडियो नेपालले गीत रेकर्ड गर्नलाई प्रायः छोडिसकेको पनि छ।
हजुर, छोडिसकेको छ।
जस्तै मान्छेहरू युट्युबमा लागिसकेको छ। तपाईँको पालामा युट्युब भएको भए अलिकति प्रोग्रेस हुन्थ्यो, अलिकति हामीलाई चाहिँ राहत मिल्थ्यो जस्तो लाग्छ अहिले आएर।
युट्युबमा गीत राख्नलाई पहिला त अब भिजुअल हो, जस्तो यसरी कि इन्टरभ्यूमा जानु पऱ्यो, कि त भिडियो राख्नु पऱ्यो, कि त अब लिरिकल भिडियो बनाउनु पऱ्यो, त्यो खालको कुरा। यो त पहिला अब बन्दैन थियो। भिडियो बनाउने भन्ने कुरा त अब फिल्ममा गीतहरू भिडियो भएर आउने, छायाङ्कन भएर आउने कुरा अर्को पार्ट हो। र केही भिडियोहरू बिस्तारै बिस्तारै पछि अब त्यो नेपाल टेलिभिजनको स्थापना पछाडि मात्रै आयो नि कुरा त, नत्र टिभी नहुँदा त भिडियो कहाँ हेर्ने, मिलेन नि त्यो कुरा। जब जब यो टेक्नोलोजीको विकास हुँदै आयो, हाम्रो नेपालमा टेक्नोलोजी भित्री नै गयो, तब मात्रै यो कुराहरू सम्भव भयो नि। अब अहिले आएर फेसबुकमा, युट्युबको सम्म आउँदाखेरि हामी सबैलाई सजिलो पनि भएको छ, सर्टकटमा जान सजिलो भएको छ। सिधै भन्नुपर्दा चाहिँ यसमा त्यति लामो परिश्रम नगरिकन मान्छेहरूलाई तुरन्त तुरन्त सर्टकटमा हिट हुने हो भने तरिका छ। हामीलाई चाहिँ पुरानै अब स्टाइल बढी मनपर्छ वास्तवमा, पुरानो मान्छेलाई पुरानै कुराहरू बढी मनपर्छ।
2040 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि कतिवटा गीतहरू रेकर्ड भयो हजुर?
मेरो 600 पुग्न पुग्छ, मेरो 600 गीतहरू रेकर्ड भएका छन्। अब लेखाइको हिसाबमा अब मैले 1700 भन्दा बढी गीत लेखेको छु। गीत गजल, राष्ट्रिय गीत, आधुनिक के अरे भजन, सबै खालको गीत लेख्न मलाई मनपर्छ।
एउटा गीतलाई 1000 रुपियाँ हाल्ने भने 600 इन्टु 1000 गर्नमा लगभग 6 लाख जति हुने भयो होइन।
त्यो
यो रचनाकारलाई को तुलनामा पहिला रेडियो नेपाल हुने बेला आउँथ्यो, तर अहिले त पैसा आउँदैन। जस्तै तपाईँको गीत हिट भयो भने गायक चल्ने, गायक टुर गर्नुहुन्छ, रचनाकारको नाम आउँदैन।
आउँदैन। हो, सही, आउँदैन।
तपाईँको जस्तै तपाईँको गीत अन्जु पन्तले गाउनुभएको छ होइन, चर्चित गायिका पनि हुनुहुन्छ, उहाँले कहिले पनि तपाईँको नाम लिएर यो गीत चाहिँ यो शब्द भनेर रचनाकारको नाम कतै पनि लिएको हामी देख्दैनौँ होइन।
अब
उज्यालो पर्नु भएको छ तपाईँहरू होइन। त्यसमा चाहिँ सरकारले पनि एउटा नीति ल्याएर रचनाकारहरूलाई चाहिँ सर्टेन स्यालेरी दिने, रचनाकारहरूलाई चाहिँ एउटा प्रोत्साहन गर्ने गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
राष्ट्रले यो कुरा सोच्ने कुरा त अर्को पाटो भयो होइन। अब गीतकार, सङ्गीतकार, गायकको आफ्नो सङ्घ संस्था पनि छ। वास्तवमा एउटा कलाकारले एउटा गीतकार एउटा गीत कुनै पनि गायक गायिकाले गाएर त्यो गीत हिट हुनु चल्नुको पछाडि सबभन्दा पहिला एउटा गीतकारले गीत सिर्जना गर्नुपर्छ। स्रष्टा, पहिलो स्रष्टा गीतकार। एउटा राम्रो कन्सेप्टमा राम्रो गीत नलेखेसम्म, नबनेसम्म त्यो कम्पोजमा पनि जाँदैन, मेलोडी पनि बन्दैन। त्यो नभइकन त्यो गायकले गाउने कुरा त परै जाओस्, रेकर्डिङको कुरा परै जाओस्, चल्ने कुरा पनि भयो, गीत नचलेसम्म प्रोग्राममा जाने कुरा पनि अब त्यो आउँदैन। जब गीत चलेर प्रोग्राममा त्यस्ता गीतहरू आफ्ना आफूले गाएका गीतहरू गाउँदै गाउँदै सुनाउँदै प्रोग्राम गर्दै गइन्छ नि, त्यतिखेर मान्छेलाई अब अहिलेदेखिको ट्रेन्ड चाहिँ के भने गायक गायिकालाई चाहिँ अब सङ्गीतकार को सङ्गीतकारको सङ्गीत, को गीतकारको गीत कुन स्टुडियोमा गरियो अथवा कमसेकम रेकर्डिस्टकोसम्म गीतकार, सङ्गीतकार र रेकर्डिस्टको चाहिँ नाम चाहिँ लिनु जरुरी छ।
जस्तै यो
त्यो गीत त्यति नाम लिने चाहिँ उहाँहरूसँग सायद समय छैन, उहाँलाई समय छैन।
समय छैन भन्दा पनि उहाँ त ट्र्याक बजुन्जेलसम्म त जस्तै यो गीतकार सङ्घ पनि छ अहिले त होइन, गीतकार सङ्घले यो कुरा उठाउनु पर्छ जस्तो लाग्छ लाग्दैन हजुरलाई?
त्यसरी बुझौँ न, किन छैन? अब नउठाएको त होइन, नउठाएको त होइन।
हामी केमा चुक्यौँ त त्यसो भए?
अब यो त सम्बोधन गर्ने मान्छेको अब मुडमा भन्ने कि अब बिजी भएर हो कि अब मन नलाएर हो कि अथवा धेरै चलेर हो कि, अब त्यसरी लिनुपर्छ यसलाई। लिने हो भने यो सिरियस कुरा हो। हाम्रो नाम, स्रष्टाको नाम लिनै पर्छ। स्रष्टाको नाम अब ट्र्याक बजुन्जेल, अहिले भर्खरै यहाँले भन्नुभयो ट्र्याक बजुन्जेल अब यो अब बेबी थापाको गीत, समुदित बास्कोटाको सङ्गीत, राजीव शाहको चाहिँ एरेन्ज भन्नलाई त्यहाँ के भ्याउँदैन र 30 सेकेन्डमा सकिन्छ त्यो कुरा।
त्यसमा तपाईँले रोयल्टी पनि लिनुहुन्न।
हामी लिँदैन, प्रोग्राममा गाएको त्यो यसको पैसा हामीले सेयरिङ हुँदैन, त्यसमा हुँदैन भने त्यति पनि भने जाँगर र आँट र त्यो एउटा समय र मुड अब कलाकारमा हुनुपर्छ।
अहिले तपाईँ गिनिज वर्ल्ड रेकर्डमा नाम पनि लेखाइसक्नु भएको छ, तपाईँले 27वटा एल्बम विमोचन गर्नुभएको छ होइन। कतिको गाह्रो छ यो फेसमा, कतिवटा गीत समावेश गर्नुभएको छ?
अब गाह्रोको हिसाबमा त एउटा गीत रेकर्ड गर्न पनि धेरै गाह्रो छ। एउटा गीत, एउटा राम्रो गीत रेकर्ड गर्न राम्रो सङ्गीतकारसँग, राम्रो गायक गायिकासँग, राम्रो स्टुडियोमा गर्न पनि गाह्रो छ वास्तवमा भन्यो भने। अब म एउटा 4 दशकसम्म मेरो आफ्नो साङ्गीतिक यात्रामा मैले पनि अब अग्रजदेखि अनुजसम्म होइन, नातिकाजीदेखि लिएर अहिले आएका भाइहरूसँग, जुनियर भाइहरूसँग पनि मैले काम गरेको छु। अब रेकर्ड गीत लेख्दै रेकर्ड गर्दै गर्ने क्रममा आफैले अब कसो भने कि त अब विदेशबाट रेमिटेन्समा आउने खालको सङ्गीतकार र गायक हुनु पर्यो, उनीहरूले आफै गर्ने भए, कि त कसैले स्पोन्सरहरू गर्नु पर्यो कम्पनीहरूले होइन, कि त गायक गीतकार आफै। म के भन्छु भने आजको मितिसम्म नेपालको साङ्गीतिक जुन यात्रा जुन छ, गीतको रेकर्डिङको यात्रा छ, गीतकारले गीत लेख्नु, सङ्गीतकारले सङ्गीत गर्नु, एरेन्जरले एरेन्ज गर्नु र गायक गायिकाले जुन आफ्नो स्वर भर्नु, यसमा गीतकारले मात्रै लगानी गरेको 90% गीतकारले लगानी गरेर यो सङ्गीत उद्योग चलेको छ। मेरो बुझाइ, मेरो अध्ययनमा चाहिँ गीतकारको मात्रै आफ्नो लगानी मात्रै 90% मात्रै, अरू चाहिँ लगानी अब गायक आफैले हालेर के अरे रेकर्ड गर्ने भन्ने कुरा, सङ्गीतकार आफैले हाल्ने भन्ने कुरा यो त न्यून छ। ती गीतकार चाहे ती विदेशमा बसेका हुन्, अब सिधै भन्नुपर्दा त विदेशी भूमिमा बसेर रहरले अब अथवा के अरे अब करले रगरले अथवा प्रोफेसनल गीतकारहरूले रेकर्ड गर्ने कुरामा यो पैसा यसरी आएर मात्रै यो सङ्गीत उद्योगमा रेकर्ड भइरहेछ।
जस्तै
गीतकार नै 90% यसका चाहिँ अब के भने लगानीकर्ता हुन्।
गीत सङ्गीतमा लाग्नु एउटा सोखले लाग्ने एउटा कुरा हो, यसलाई पेसा बनाउने अर्को कुरा हो। म चाहिँ शौकिन गीतकार भन्छु म आफूलाई। अब शौकिन भनेर सोखमा लाग्दा लाग्दै पनि गर्दै जाँदा यत्रो 4 दशकको लामो मेरो जीवन यात्रा, गीत यात्रा पनि त मेरो लागि त एउटा तपस्या हो नि त। मैले यसलाई बिचमा छोड्दाखेरि कि म एकदमै नभ्याउने, एकदमै व्यस्त कुनै व्यापारी हुनु पर्यो, कि पोलिटिसियन हुनु पर्यो, कि त अब कुनै अफिसको कुनै अब ठुलो ठाउँको कसैको अब नाताले कसैको पावरले त्यहाँको चाहिँ चिफ हुनु पर्यो। होइन भने त मैले पनि अब हिजो जहाँ म रोयल नेपाली एयरलाइन्समा जब गर्थेँ, त्यहाँबाट मैले छोडिसकेपछि त मेरो पनि अब कि त व्यापार हुनु, बिजनेस हुनु पर्यो भने त यो मेरो सोख र यो मेरो कर्म हुन आयो। अहिले सोखलाई गएर अहिले आएर मेरो कर्म हुन गयो। वास्तवमा मैले गर्नुपर्ने यसमा नेपाली सुगम सङ्गीतमा मैले आफूले जानेकोसम्म, मैले आफूले सकेसम्म ठिक छ, म आफ्नै लगानी किन सही, म आफैले गरि नै रहेको छु। वास्तवमा
कति कति जति लगानी गर्नुभयो होला यो?
लगानीको यसमा हिसाब हुँदैन, यो बेहिसाब हो। यो पागलपन जब गीतकारमा कुनै पनि अब सङ्गीतकारमा गायकमा पागलपन हुन्छ भने यो गर्ने कुरा हो।
जस्तै कुरालाई अलिकति काट्नु, आफ्नो प्रपर्टी बेचेर होइन यो पागलपनलाई युज गर्नुभएको छ?
अवश्य 27 एल्बम अब आजको मितिमा म आफूलाई पागल भन्दा क्रेजी भन्छु म वास्तवमा। पागल भन्दा पुरै पागललाई त याद पनि हुँदैन कति कुराहरू। मलाई सबै याद छ, म एकदम के अरे पर्फेक्टली अब उसमा छु होइन। अब गीत लेख्यो, अब फरक फरक स्टाइलको गीतहरू लेख्यो, फरक फरक अब सङ्गीतकारहरूसँग सङ्गीत गरायो, फरक फरक चलेका नचलेका राम्रो ट्यालेन्टहरूलाई अब रेकर्ड गरायो। अनि गर्दै जाँदा चाहिँ धेरै अब गीतहरू अब के अरे अब जम्मा हुँदै गए। एल्बमहरू बनाउनु यसमा एउटा एल्बम पनि विमोचन गर्नु पनि, 5वटा एल्बम पनि विमोचन त गर्नु पऱ्यो। मिडियालाई साक्षी राखेर, आफ्नो अडियन्सलाई साक्षी राखेर गर्ने कुराहरू हो होइन। भन्दै जाँदा नगर्दै नगर्दै 7-8 वर्षको हिसाबमा मैले गर्दै जाँदा चाहिँ मेरो गीतहरू थुप्रिँदै गयो। वास्तवमा भएको चाहिँ यो हो। म सबभन्दा धेरै एल्बम निकालेर एउटा रेकर्डै राख्छु भन्ने सोचमा गएको भए त 85वटा एल्बम निकाल्दा त अझ के हुन्थ्यो होला कि 27 त के हो र?
27वटा एल्बम अहिले तपाईँले निकाल्नु भएको छ, कसैले यो रेकर्ड तोड्यो भने फेरि तपाईँले अझै धेरै निकाल्ने सोच बनाउनु भएको छ कि नै?
होइन, अब यो पटक पटक त तोडिरहने भन्ने कुरा त अब त्यतापट्टि त अब नजाँदा बेस होला वास्तवमा होइन। मेरो लागि यही नै पहाड भयो, मेरो लागि यो काम नै पहाड भयो वास्तवमा, त्यति गाह्रो भयो होइन। अब कसैले स्पोन्सर नगरेको अवस्थामा, विदेशबाट आउने रेमिट्यान्स पनि मेरो अवस्थामा नहुँदाको अवस्थामा मैले आफूले भात खाने खेत, धान फल्ने खेत रोपेर मैले चाहिँ यो खेतलाई मैले धान फल्ने खेतलाई बेचेर घरमा अब पहिला सम्झाएर फकाएर नमाने थर्काएर गरेको काम हो वास्तवमा। पछि फेरि मनाएर, थर्काएर मात्रै हुँदैन, मनाउनु त पर्छ आखिर। पहिला सम्झाएर अब नमानेपछि अझ फेरि सम्झाएर फकाएर फेरि मनाएर गरेको काम हो।
जस्तै परिवारबाट चाहिँ कतिको सपोर्ट थियो हजुर?
यसरी गरेको परिवारबाट यसरी सपोर्ट नभएको त मान्छे यो गर्दै गर्दैन नि। म फेरि भोलि पार्टीको बास बस्नु छ र मलाई, मेरो घर, मेरो आफ्नो परिवार, मेरो आफ्नो घरबार, मेरो आफ्नो संसार, मेरो आफ्नो जीवन त्यहाँ हुँदैन र। यसमै त मेरो त कुनै पनि गायक, कुनै पनि कलाकारको यसमै त संसार हुँदैन नि। संसार योभन्दा अलिक बाहिर छ।
अझै हामी रोयल्टीको कुरा गरौँ होइन, प्रड्युसर समाज छ अहिले, रोयल्टी समाज छ, गीतकारलाई पनि तपाईँको गीत त भन्नुभयो 600वटा, 600वटा तुलनामा महिनाको एउटा गीतको 100 रुपियाँ दिने भयो भने तपाईँको त धेरै हुने भयो। रोयल्टी समाजले कतिको पेमेन्टहरू गरेको छ कि छैन हजुरलाई?
अब त्यो नियम कानुन बनेको छ, त्यो अनुसार जाने हो भने यतिखेरको मेरो आफ्नै पर्सनल के अरे कुरा गर्दाखेरि मलाई अब वास्तवमा हातमुख जोड्नलाई नपुग्ने होइन, तर त्यो पाइँदैन,
तर आफ्नो पारिश्रमिक त लिनु पऱ्यो नि त हजुरले त।
पाएको पनि छैन।